इन्टरनेट के हो, इन्टरनेटका आविष्कारक को को थिए, हामीले यो प्रयोग गर्ने इमेलको आविष्कारक को? नमस्ते साथीहरू, आर युट्युब च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज हामी कुरा गर्नेछौँ इन्टरनेटको बारेमा। इन्टरनेट तपाईँ हामी सबैजना बिहान उठेदेखि राति बेडमा गएर नसुतेसम्म इन्टरनेटको वरिपरि नै रहिराखेका हुन्छौँ। आजभोलिको जुन जेनेरेसन छ, जमाना छ, यसमा इन्टरनेट बिना कुनै कुनै पनि कुरा सम्भव पनि नभएको जस्तो यो परिप्रेक्ष्यमा इन्टरनेट त हामी सबैले प्रयोग गर्छौँ, तर इन्टरनेट के हो अनि इन्टरनेटको थालनी सुरुवात कहाँबाट भएको थियो अनि इन्टरनेटका आविष्कारक को को थिए, यही यस्तै यस्तै जानकारी लिएर आज उपस्थित भएको छु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। इन्टरनेट एक विश्वव्यापी कम्प्युटर सञ्जाल हो जसले विभिन्न प्रकारका सूचना र सञ्चार सुविधा प्रदान गर्दछ। कुनै डेडिकेटेड रुटर अर्थात् समर्पित मार्ग र सर्भर मार्फत संसारभरिका कुनै पनि कम्प्युटर, कम्प्युटर टु कम्प्युटर अथवा डिभाइस टु डिभाइस कनेक्ट गर्ने माध्यम नै इन्टरनेट हो। जब दुई डिभाइस अथवा कम्प्युटरहरू इन्टरनेटमा एक आपसमा कनेक्ट हुन्छन्, ती डिभाइसहरूले एकअर्कामा टेक्स्ट, ग्राफिक्स, भोइस, भिडियो र कम्प्युटर प्रोग्राम जस्ता सबै प्रकारका जानकारीहरू प्राप्त गर्न अनि पठाउन सक्छन्। अब लागौँ इन्टरनेटको सुरुवात कहाँबाट भएको थियो भन्ने सानो जानकारीतर्फ। इन्टरनेटको सुरुवात अथवा थालनी सन् 1969 अक्टोबर 29मा युएस अथवा अमेरिकामा भएको थियो, जसलाई अर्पानेट, ARPANET, ARPANET नाम दिइएको थियो। अब लागौँ इन्टरनेट का जो आविष्कारक, जसले इन्टरनेटलाई आविष्कार गरे, उनी जुन विद्वानहरू अथवा साइन्टिस्टहरू को को थिए यो जान्नतर्फ लागौँ। सन् 1991 अगस्त 6मा WWW अथवा वर्ल्ड वाइड वेबको आविष्कार भएको थियो, जसको आविष्कारक सर टिम बर्नर्स ली थिए। उनलाई फादर अफ the WWW भनेर पनि चिनिन्छ। र सन् 1990मा HTML अथवा हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजको आविष्कार पनि सर टिम बर्नर्स लीले नै गरेका थिए। उनी ब्रिटिस कम्प्युटर साइन्टिस्ट थिए। इन्टरनेटको आविष्कारको कुरा गर्नुपर्दा सबभन्दा पहिला नाम आउने भनेका भिन्ट सर्फ र रोबर्ट कान, भिन्ट सर्फ र रोबर्ट कान हुन्। हुन त यी दुई लिडर भए पनि धेरै धेरैजना वैज्ञानिकहरूको हात हुन्छ इन्टरनेट को आविष्कार गर्नमा, तर सामने आउने नाम भनेका भिन्ट सर्फ र रोबर्ट कान नै हुन्। रोबर्ट कान र भिन्ट सर्फले TCP अथवा ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र IP internet प्रोटोकलको आविष्कार गरेका थिए। अब लागौँ तपाईँ हामी सबैजनाले डेली बेसमा इमेल, आजभोलि त जुन चिजमा पनि इमेल चाहिने अवस्था छ र हामीले यो प्रयोग गर्ने इमेलको आविष्कारक को थिए, यो सायद आविष्कारकको नाम सबैजनालाई थाहा छैन होला। यो जानकारी पनि मैले लिएर आएको छु। तपाईँ हामी सबैजनाले डेली बेसमा प्रयोग गर्ने इमेल सर्भिसको आविष्कारक थिए रेमोन्ड टोमलिन्सन। हवस् त साथीहरू, आजको यो इन्टरनेट सम्बन्धी सानो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरेर बताउनु होला। हुन त म यो इन्टरनेट सम्बन्धी विज्ञ पनि होइन र सानो एउटा प्रयास गरेको मात्रै थिएँ भिडियो मार्फत सबैजनालाई जानकारी गराउने। मैले पनि यो जुन जानकारीहरू भिडियोमा लिएर आएको छु गुगलबाटै, इन्टरनेटबाटै सर्च गरेर लिएर आएको हुँ। इन्टरनेट बिना त गाह्रै थियो। ठिकै छ, सबैजनाले भिडियो हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। हवस् त आजको लागि यति नै। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि जय नेपाल।